नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र तपाईहरुको माझमा आज पनि एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको सङ्गालो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा जति पनि समसामयिक प्रश्न उत्तर रहनेछ, एकदमै लामो खालको भिडियो रहनेछ आजको भिडियो। र तपाईहरुलाई हामी मङ्सिर पुसदेखि लिएर माघसम्मका महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरलाई समेटेर तपाईहरुको माझमा आजको भिडियो तयार गरेको छु। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा मजासँग लेखिदिनु होला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिएको छ? यसको स्थापना यो चाहिँ सूर्यविनायक 8 भक्तपुरमा गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सहायक वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 19मा। सन् 2024 डिसेम्बर 4मा चाहिँ सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीचमा चाहिँ हस्ताक्षर भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुमार्गको ब्रेक थ्रु कहिले भएको? सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्ड अन्तर्गत सिद्धबाबा सुरुमार्गको ब्रेक थ्रु कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 11 भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजना रहेको छ, योजना अघि बढाएको छ। यसको उत्तर रहेको छ 13वटा। राष्ट्रिय योजना आयोगले चाहिँ मुलुकको समग्र विकासका लागि 13वटा विषयगत क्षेत्र पहिचान गरी दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ। अर्को प्रश्न रहेको छ, तावा भन्ज्याङ टोके मैचुङ साङ्ला सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ मुन्दुम टेल मार्गको रूपमा चिनिन्छ। अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 14 गते मनाइन्छ। विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णयले चाहिँ यो निर्णय गरेको हो। अर्को प्रश्न रहेको छ, कृषि विकास बैङ्कको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2024 माघ 7 मा भएको।
अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ ग्रहण गरेका हुन्? अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ ग्रहण गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 20 मा चाहिँ शपथ ग्रहण गरेका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यमा इन्डोनेसिया कहिले प्रवेश गरेको? यसको उत्तर रहेको छ सन् 2025 जनवरीमा चाहिँ प्रवेश गरेको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्ट्री अन्तर्गत सोगो सहरलाई केन्द्रबिन्दु बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 7 मा। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्ट्री अन्तर्गत सोगो सहरलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प चाहिँ 2025 जनवरी 7 मा गएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 1 गते। राष्ट्रिय योग दिवस चाहिँ माघ 1 गते मनाइन्छ। अर्को प्रश्न रहेको छ, इजरायल र प्यालेस्टाइन समूह हमास बीच युद्धविरामको सहमति कहिले भएको? एकदमै महत्त्वपूर्ण रहेको छ। इजरायल र प्यालेस्टाइन समूह हमास बीच युद्धविराम सन् 2025 जनवरीमा भएको। सन् 2025 जनवरीमा चाहिँ युद्धविराम भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 25 मा। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 15 मा चाहिँ पक्राउ परेका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसिक आरोही को हुन्? यसको उत्तर रहेको छ मिङमा जी शेर्पा रहेका छन्। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने साहसिक आरोही चाहिँ मिङमा जी शेर्पा रहेका छन्। अर्को प्रश्न रहेको छ, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025 मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? यसको उत्तर रहेको छ नवौँ स्थानमा रहेको छ। विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले चाहिँ प्रकाशित गरेको 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी चाहिँ 9औं स्थान रहेको छ। सूचीमा परेको पहिलो स्थानमा चाहिँ जेन अस्टिन इङ्ल्यान्डको रहेको छ भने गालापागोस आइल्यान्ड इक्वेडरको रहेको छ। हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कति स्थानमा रहेको छ? एकदमै समसामयिक र महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ। हेनली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 101औं स्थानमा पर्दछ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल पुस 18 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, बाल गायक सचिन परियारको निधन कहिले भएको? बाल गायक सचिन परियारको निधन चाहिँ विक्रम सम्वत 2081 साल पुस 18 गते भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित विक्रम सम्वत 2081 पुस व्यक्तित्वको को हुन्? यसको उत्तर रहेको छ दीपक विश्वकर्मा, उपप्रमुख रहेका छन् नीलकण्ठ नगरपालिका धादिङका। अम्बेडकर विशिष्ट समाजसेवी पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व चाहिँ दीपक विश्वकर्मा रहनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 17मा चाहिँ सम्पन्न भएको। दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको चाहिँ अन्वेषण एवं ड्रिलिङ गहिरो खोतल्ने कार्य सम्पन्न चाहिँ विक्रम सम्वत 2081 पुस 17मा चाहिँ भएको। अर्को प्रश्न रहेको छ, सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजन कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ साउदी अरेबिया। सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना चाहिँ साउदी अरेबियामा हुँदैछ र सन् 2026 को विश्वकप आयोजक राष्ट्रहरू चाहिँ अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 14 गते। विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णयले चाहिँ सम्पत्ति शुद्धिकरण दिवस चाहिँ माघ 14 गते मनाउने निर्णय चाहिँ गरेको छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? नेपाल सरकारद्वारा कहिले वाणिज्य नीति 2081 स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 16मा चाहिँ नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 चाहिँ स्वीकृत भएको हो। अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 1 गतेदेखि नेपाल राष्ट्र बैङ्कले चाहिँ वित्तीय संस्थाहरूमा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था चाहिँ गरेको थियो। अर्को प्रश्न रहेको छ, त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? यसको उत्तर रहेको छ 50औं दीक्षान्त समारोह विक्रम सम्वत 2081 पुस 13मा चाहिँ भएको थियो। त्रिवि स्थापनाको 6.5 दशकको अवधिमा चाहिँ सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह चाहिँ 50औं दीक्षान्त समारोह हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेवा पत्रकार राष्ट्रिय दबु स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ स्वर्गीय सत्यनारायण श्रेष्ठलाई प्रदान गरियो। नेवा पत्रकार राष्ट्रिय दबु स्वतन्त्र सेनानी पुरस्कार 2081 चाहिँ सत्यनारायण श्रेष्ठलाई चाहिँ प्रदान गरिएको छ। अर्को प्रश्न रहेको छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? यसको उत्तर रहेको छ रु 50 लाख। सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार चाहिँ एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र भएका सहकारीलाई बचतको अधिकतम सीमा निर्धारण चाहिँ रु 50 लाख रुपियाँ कायम गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्युतीय विकास मार्गचित्र 2081 अनुसार 2035 सम्म नेपालको विद्युतीय जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। विद्युत विकास मार्गचित्र 2081 अनुसार चाहिँ 2035 सम्म नेपालको विद्युत जडित क्षमता चाहिँ 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 16 र 17मा काठमाडौँमा गर्ने निर्णय गरेको छ। सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम रोजगार सम्मेलन चाहिँ विक्रम सम्वत 2081 फागुन 16 र 17मा काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो?
इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 मङ्सिर 20मा 79 वर्षको उमेरमा चाहिँ इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन भएको थियो। अर्को प्रश्न रहेको छ, नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? नेपालले चाहिँ कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? यसको उत्तर रहेको छ रु 1 अर्ब 60 करोड रुपियाँ चाहिँ प्राप्त गरेको छ। नेपालले कार्बन व्यापारबाट पहिलो पटक चाहिँ 1 अर्ब 60 करोड रुपियाँ चाहिँ प्राप्त गरेको छ। अर्को प्रश्न रहेको छ, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरीमाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको हो? दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 पुस 8मा चाहिँ सर्वसाधारणका लागि चाहिँ खुल्ला गरिएको। अर्को प्रश्न रहेको छ, 70 जिल्लामै शाखा पुर्याउने निजी क्षेत्रको पहिलो बैङ्क कुन हो? यसको उत्तर रहेको छ ग्लोबल आइएमई बैङ्क लिमिटेड रहेको छ। 70 जिल्लामै शाखा पुर्याउने निजी क्षेत्रको पहिलो बैङ्क चाहिँ ग्लोबल आइएमई बैङ्क लिमिटेड रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंकिङ क्षेत्रको ओस्कार मानिने बैङ्क अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? यसको उत्तर रहेको छ सिटिजन बैङ्क इन्टरनेसनल रहेको छ। बैंकिङ क्षेत्रको ओस्कार अवार्ड मान्ने बैङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली बैङ्क चाहिँ सिटिजन बैङ्क इन्टरनेसनल रहेको छ। साथीहरू, तपाईँहरूलाई मैले आज महत्त्वपूर्ण र समसामयिक केही सामान्य ज्ञानका प्रश्न उत्तर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्समा लेख्नुहोला। तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रियालाई हामी आत्मसात गर्दै आगामी भिडियोहरूमा केही सुधार गर्नुपर्ने पक्षहरू छन् भने तिनीहरूलाई सुधार गरेर भिडियो लिएर आउनेछौँ। आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
बीबीसीले सन् 2024 का लागि विश्वभरबाट 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट को पर्न सफल भएका छन्? अर्थात् बीबीसीले सन् 2024 का लागि विश्वभरबाट 100 प्रभावशाली महिलाको सूचीमा नेपालबाट पर्न सफल नेपाली महिला को हुन् त? सिलसिला आचार्य। त्यसै गरी अर्को प्रश्न रहेको छ, सामाजिक सञ्जालमा 16 वर्ष मुनिका बालबालिकालाई प्रतिबन्ध लगाउने पहिलो देश कुन हो? अस्ट्रेलिया। सामाजिक सञ्जालमा 16 वर्ष मुनिका बालबालिकालाई प्रतिबन्ध लगाउने देश कुन हो? अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा पहिलो पटक देशभर महिनावारी जन्य सामग्री निशुल्क बनाउने कानुन पारित गर्ने मुलुक कुन हो? यसको उत्तर रहेको स्कटल्यान्ड। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 17मा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चीनको औपचारिक भ्रमणका लागि प्रस्थान गर्नुभयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081 मा उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? सरकारद्वारा प्रदान गर्ने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081 मा अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? उसको उत्तर रहेको छ चलचित्र बुलाकी। सरकारद्वारा चाहिँ गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र चाहिँ चलचित्र बुलाकी रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना परीक्षण उत्पादनको सुरुवात कहिले गरेको? 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरुवात कहिलेदेखि गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 5मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी भएको हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 21मा अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले चाहिँ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। कहिले? सन् 2024 नोभेम्बर 21मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, लैङ्गिक हिंसाको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? लैङ्गिक हिंसाको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। सन् 2024 को नारा towards 30 years of the Beijing Declaration and Platform for Action Unite to End Violence Against Women भन्ने नारा रहेको छ। त्यसै गरी राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि एकबद्धता भनिरहेको छ। राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भनेर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9 सम्म ललितपुरमा चाहिँ सम्पन्न भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ कम्बोडिया। विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9 सम्म चाहिँ कम्बोडियामा चाहिँ एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको साधारण सभा सम्पन्न भयो। अर्को प्रश्न रहेको छ, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ? यसको उत्तर रहेको छ 8 टिमको सहभागिता रहेको छ। नेपालको क्रिकेट इतिहासमा पहिलो पटक चाहिँ आयोजित नेपाल प्रिमियर लिगमा एनपिएलमा चाहिँ र सञ्चालन मिति भन्नुपर्दा विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुस 6 सम्म, स्थान त्रिवीको क्रिकेट मैदान। त्यसै गरी अर्को प्रश्न रहेको छ, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिबी को 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 8 देखि 11 सम्म कम्बोडियामा चाहिँ सम्पन्न भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, मनाङ मस्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? मनाङ मस्याङदी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 135 मेगावाट रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले सुरु हुने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 28 र 29 मा काठमाडौँ हुने भएको छ। नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन। अर्को प्रश्न रहेको छ, फिच रेटिङ लिमिटेडद्वारा गरिएका सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपाल कुन ग्रेड प्राप्त गरेको छ? फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपाल कुन ग्रेड प्राप्त गरेको छ? यसको उत्तर रहेको छ BB- रहेको छ। अन्तर्राष्ट्रिय फिच रेटिङले 2081 मङ्सिर 6 सन् 2024 नोभेम्बर 21 मा यस्तो रेटिङ सार्वजनिक गरेको हो।
एनपिएलमा विकेट लिने पहिलो खेलाडीको हुन्? यसको उत्तर रहेको छ ललित राजवंशी, जनकपुर बोल्ट्सका रहेका छन्। र एनपिएलको पुरा रूप भन्दाखेरि नेपाल प्रिमियर लिग हो र यो चाहिँ जनकपुर बोल्ट्सले जितेको छ। त्यसै गरी एनपिएलको 2024 को चाहिँ यो पहिलो संस्करण हो र एनपिएलको आयोजक चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल अर्थात् क्यानले चाहिँ गरेको थियो। यो चाहिँ 2081 मङ्सिर 15 देखि पुस 6 सम्म हुनेछ। यो चाहिँ काठमाडौँको त्रिवी क्रिकेट मैदानमा चाहिँ यो हुँदैछ। सबै साथीहरूलाई यस बारेमा त पुरै अपडेट होला, धेरै साथीहरूले यो खेल पनि हेर्दै हुनुहुन्छ होला। त्यसै गरी अर्को प्रश्न रहेको छ, यो पनि समसामयिक रहेको छ, नेपालमा अभिलेख भएका चराका प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 897 पुगेको छ। नेपालमा अभिलेख भएका चराको प्रजातिको सङ्ख्या दिनदिन थपिँदैछ। यो चाहिँ अपडेट भइरहनुपर्छ यसमा चाहिँ। अर्को प्रश्न रहेको छ, एनपिएलको ट्रफीको अनावरण कहिले गरेको थियो? एनपिएलको ट्रफीको अनावरण चाहिँ विक्रमसम्म 2081 मङ्सिर 10 मा गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? यसको उत्तर रहेको छ रु 22 खर्ब 32 अर्ब। हालसम्मको उच्च विदेशी मुद्रा सञ्चित चाहिँ नेपाल राष्ट्र बैङ्कमा रहेको छ। यो रिपोर्ट चाहिँ 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको रिपोर्टमा चाहिँ 22 खर्ब 32 अर्ब चाहिँ विदेशी मुद्रा सञ्चित रहेको नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो रिपोर्ट रहेको छ। अर्को प्रश्न रहेको छ, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? यसको उत्तर रहेको छ भिक्टोरिया केजर थेल्बिक रहेका छन्। मिस युनिभर्स 2024 को ताज पेरिन सफल प्रतिभा। अर्को प्रश्न रहेको छ, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेना अध्यक्ष को हुन्? हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेना अध्यक्ष को हुन्? यसको उत्तर रहेको छ उपेन्द्र द्विवेदी, 2081 मङ्सिर 5 देखि 9 सम्म, तदनुरूप सन् 2024 नोभेम्बर 20 देखि 24 सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बेजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो?
यसको उत्तर रहेको छ बैंककमा, बैंकक थाइल्यान्डमा भयो। सन् 2024 नोभेम्बर 19 देखि 21 सम्म चाहिँ बेजिङ 30 एसिया पेसिफिक मन्त्रीस्तरीय सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न त रहेको छ श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ हरिनी अमरासूर्या। सन् 2024 नोभेम्बरमा चाहिँ श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ हुन्। अर्को प्रश्न रहेको छ जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 3 देखि 5 सम्म सन् 2024 नोभेम्बर 18 देखि 20 सम्म काठमाडौँमा चाहिँ जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय सम्मेलन चाहिँ सम्पन्न भयो। अर्को प्रश्न रहेको छ भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र कहिले परीक्षण गरेको हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बरमा चाहिँ भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081, अलिकति साथीहरूले मिस्टेक भइरहेछ, 2081 मङ्सिर 2 मा चाहिँ भएको। त्यसै गरी प्रश्न रहेको छ नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको? नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 मा गरेको। नेपाल टेलिकमले चाहिँ ग्राहक सेवामा सुधार ल्याउने उद्देश्यले रोबोट प्रविधिको सुरुवात चाहिँ विक्रम सम्वत 2081 मङ्सिर 2 मा गरेको। अर्को प्रश्न रहेको छ विश्व जैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 18 देखि 24 सम्म। सन् 2024 को नारा चाहिँ प्रतिजैविक प्रतिरोध बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने रहेको छ नारा। अर्को प्रश्न रहेको छ विश्व शौचालय दिवस कहिले मनाइन्छ? विश्व शौचालय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 19 मनाइन्छ। नेपाल 2076 साल असोज 13 गते खुल्ला दिशामुक्त राष्ट्र चाहिँ घोषणा भएको। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुल्ला शौचालय गरिएको पाइएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको? राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 5 देखि 7 सम्म चाहिँ राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी भएको थियो। अर्को प्रश्न रहेको छ दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार कालीप्रसाद रिमाललाई प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024बाट प्राप्त गर्ने नेपाली राजदूत को हुन्? यसको उत्तर रहेको छ तपस अधिकारी रहेका छन्। प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत चाहिँ तपस अधिकारी रहेका छन्। अर्को प्रश्न रहेको छ नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो? नेपालमा पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका कुन हो? यसको उत्तर रहेको छ रोल्पाको सुकीदह गाउँपालिका रहेको छ नेपालको पहिलो हरित ओडा घोषणा गर्ने गाउँपालिका। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ असोज 12 मा विक्रम सम्वत 2068 सालदेखि चाहिँ यो मनाउन थालिएको। यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 3 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ रेमिट्यान्स नेपाली पानारोमा अवार्ड। रेमिट्यान्सले चाहिँ नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र बन्न पुगेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? यसको उत्तर रहेको छ राजु स्याङतान। कविता सङ्ग्रह ओ पेङदोज रहेको छ। 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा, पुरस्कार राशि 4,02,200 रुपियाँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ? सर्वप्रथम मदन पुरस्कार चाहिँ विक्रम सम्वत 2013 सालमा स्थापना भएको थियो र सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा चाहिँ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी रहनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जङ्गबहादुर राणाको पदावधि कसले प्रदान गरेका थिए? जङ्गबहादुर राणाको पदावधि कसले प्रदान गरेका थिए? यसको उत्तर रहेको छ श्री 5 सुरेन्द्र। विक्रम सम्वत 1905मा चाहिँ जङ्गबहादुरलाई राणा पदवीको प्रदान गरिएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? यसको उत्तर रहेको छ बुझो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? यसको उत्तर रहेको छ चुहान डाँडा तेह्रथुम। नेपालकै पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ चाहिँ चुहान डाँडा तेह्रथुम रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ चात्रो। जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडा, लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ चात्रो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? यसको उत्तर रहेको छ मकवानपुर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँको रूपमा घोषित भएको गाउँ कुन हो? यसको उत्तर रहेको छ राचुली गाउँ कालीकोट। नेपालको पहिलो मानव अधिकार मैत्री गाउँको रूपमा घोषित भएको गाउँ हो राचुली गाउँ कालीकोट। त्यसै गरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? यसको उत्तर रहेको छ तिलोत्तमा नगरपालिका, रूपन्देही रहेको छ सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका। त्यसै गरी अर्को प्रश्न रहेको छ, अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्दछ? यसको उत्तर रहेको छ नवलपुरमा। नवलपरासी बर्दघाट सुस्त पूर्वमा चाहिँ अनुपम कारिगरीको नमुना शाश्वत धाम पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा निर्माण गरिएको पहिलो ह्युमोनाइट एआई रोबोट कुन हो? यसको उत्तर रहेको छ यान्त्रिका रोबोट रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? यसको उत्तर रहेको छ प्रत्येक 10 वर्षमा निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था पुनरावलोकन गर्नुपर्ने प्रावधान चाहिँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, रोमको एउटा फुल र पेरिसको एउटा काँडा नामका लेखक को हुन्? यसको उत्तर रहेको छ लैनसिंह वाग्देल रहेका छन्। रोम एउटा फुल र पेरिसको एउटा काँडा नामको लेखक चाहिँ लैनसिंह वाग्देल रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ ललितपुरमा। जैविक विविधता शैक्षिक उत्थानको स्थापना चाहिँ ललितपुरमा गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा निर्माण गरिएको पहिलो ह्युमनाइट एआई रोबोट कुन हो? यसको उत्तर रहेको छ यान्त्रिक रोबोट रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण र समसामयिक एउटा भनाइ रहेको छ, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै पनि फल हुँदैन भन्ने विद्वान को हुन्? यसको उत्तर रहेको छ सीले। उनको भनाइ चाहिँ इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै पनि फल हुँदैन भन्ने विद्वान चाहिँ सीले हुन्। अर्को प्रश्न रहेको छ, निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरेको स्थान कुन हो? यसको उत्तर रहेको छ निजामती किताबखाना काठमाडौँ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीहरूले एउटै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2068 साउन 1बाट गरिएको। निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था चाहिँ विक्रम सम्वत 2068 साउन 1देखि व्यवस्था गरिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? यसको उत्तर रहेको छ 15 वर्ष। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? यसको उत्तर रहेको छ बेल्जियमका पाउल हेनरी स्पार्क रहेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो अध्यक्ष चाहिँ बेल्जियमका पाउल हेनरी स्पार्क रहेका छन्। युएनको महासभाको पहिलो महिला अध्यक्ष भारतका विजयलक्ष्मी प्रणीत हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको? नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2062 सालदेखि नेपालमा ज्येष्ठ नागरिक दिवस मनाउन सुरु गरिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? यसको उत्तर रहेको छ तनहुँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यको रूपमा घोषणा गरेको थियो? यसको उत्तर रहेको छ नेपालको संविधान 2019 ले। साथीहरू, तपाईँहरूको माझ मैले आज महत्त्वपूर्ण केही सामान्य प्रश्नोत्तर छोटो मिठो रूपमा राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा हाम्रो भेट हुने नै छ। आजको भिडियोबाट बिदा हुन्छु।
यसको उत्तर रहेको छ डोनाल्ड ट्रम्प। अमेरिका राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्ट्रोल भोटमा 270 आवश्यक पर्दछ। अमेरिका राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। उनी पहिलोपटक सन् 2016मा राष्ट्रपति भएका थिए। अर्को प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण र समसामयिक रहेको छ पनि, नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? नेपाललाई कहिलेसम्म चाहिँ स्टार्टअप मुलुक बनाउने चाहिँ लक्ष्य सार्वजनिक गरिएको छ? यसको उत्तर रहेको छ सन् 2030 सम्म। अर्को प्रश्न रहेको छ, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको? प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले स्वीकृत भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 कार्तिकमा। 2080 कार्तिक 27 देखि प्रतिबन्धित हुन लागेको टिकटक सरकारले 2081 भदौ 6 मा सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको हो। अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफी म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? यसको उत्तर रहेको छ सिन्तामढी मुस्ताङको रहेको छ। सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वको उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? यसको उत्तर रहेको छ सिन्तामढी मुस्ताङ रहेको छ। सिन्तामढी मुस्ताङ होटल चाहिँ 2024 जनवरी अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले चाहिँ तयार पारेको विश्वको उत्कृष्ट होटलको सूचीमा पर्न सफल होटल हो। अर्को प्रश्न रहेको छ, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको? सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वतले उल्लेख गर्ने निर्णय कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 27, विक्रम सम्वत 2080 कार्तिक 28 गते विक्रम सम्वत उल्लेख हुने कागजमा नेपाल सम्वत उल्लेख गर्ने निर्णय भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ अल्जेरिया, युएना, दक्षिण कोरिया, सिएरा लियोन र स्क्यानोभिया रहेका छन्। स्क्यालोनोभिया रहेका छन्। सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरू चाहिँ अहिले हालको कुन रहेका छन् त? अल्जेरिया, युएना, दक्षिण कोरिया, सिएरा लियोन र स्लोभेनिया रहेका छन्। अर्को प्रश्न रहेको छ, इन्डोनेसिया सरकारद्वारा हालै 2024 नोभेम्बर विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुन्? यसको उत्तर रहेको छ चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष रहेका छन्। अर्को प्रश्न रहेको छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गर्ने भएको छ? स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गर्ने भएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 मङ्सिर 16 मा चाहिँ उपनिर्वाचन गर्दैछ। विक्रमसम्म 2081 भदौ 30 को मन्त्री परिषदको बैठकले चाहिँ निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचनको मिति तोकेको हो। अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? यसको उत्तर रहेको छ प्रकाशमान सिंह राउतलाई चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गर्न सिफारिस गर्ने निर्णय गर्यो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असोज 1 गते। 12औं 2081 को नारा चाहिँ विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने नारा रहेको थियो। राष्ट्रिय विज्ञान दिवस 2081 को नारा र यो 81 सालको विज्ञान दिवस चाहिँ 12औं विज्ञान दिवस हो। अर्को प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार रहेको छ। विक्रम सम्वत 2081 भदौ 31 मा प्रस्तुत गरेको। पुँजीगततर्फ रु 18 अर्ब 76 करोड 23 लाख 59.32%, चालुतर्फ रु 12 अर्ब 85 करोड 74 लाख 40.65%, वित्तीय व्यवस्थातर्फ रु 1 करोड 0.03%। खर्च बेहोर्ने स्रोतमा चाहिँ आन्तरिक राजस्व परिचालनबाट रु 1 अर्ब 60 करोड 70 लाख, सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट रु 9 अर्ब 99 करोड 19 लाख रुपियाँ, सङ्घीय रोयल्टी बाँडफाँडबाट रु 4 करोड 4 लाख, त्यसै गरी वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 72 करोड 27 लाख, आर्थिक वर्ष 2080-81 को विनियोजनबाट बचत रु 6 अर्ब 15 करोड 83 लाख र सशर्त अनुदान रु 3 अर्ब 13 करोड 34 लाख रुपियाँ। त्यसै गरी सङ्घीय समपूरक अनुदानबाट रु 1 अर्ब 42 करोड, विशेष अनुदानबाट रु 55 करोड 60 लाख। यसअघि सदनमा पेश भएका पास हुन नसकेको बजेटलाई परिमार्जन गरी नयाँ बजेट बनाएको हो। तत्कालीन सरकारले असार 1 गते पेश गरेको रु 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट सरकारमा अल्पमतमा परेसँगै पारित हुन सकेको थिएन। बजेट पारित नहुँदा सुदूरपश्चिम प्रदेश 2 महिनादेखि बजेटविहीन अवस्थामा चाहिँ रहेको थियो र अहिले नयाँ यो बजेट चाहिँ ल्याएको हो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असोज 2 गते। 2081 को नारा ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी प्रणालीगत सक्षमता रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गते चाहिँ यो दिवस मनाउन थालिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? राष्ट्रिय मुक्ति क्रान्ति पार्टीको घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 1 गते। अर्को प्रश्न रहेको छ, South Asia Region Financial Exclusion Initiative SARFIAI को अध्यक्षमा को चयन भएका छन्? यसको उत्तर रहेको छ गभर्नर महाप्रसाद अधिकारी चाहिँ South Asian Region Financial Exclusion इनिसिएटिभमा चाहिँ अध्यक्षको रूपमा चयन भएका छन्। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 25औं 68औं चाहिँ हामीले बुद्ध जयन्ती मनायौँ। अर्को प्रश्न रहेको छ, क्रियाशील महिला पत्रकार WW को अध्यक्षतामा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ रामकला खड्का, अन्नपूर्ण कर्मी, विक्रम सम्वत 2081 भदौ 31 मा चाहिँ उहाँलाई WWJ को अध्यक्षमा चाहिँ चयन गरियो। साथीहरू, यो जुन मैले आज प्रश्न राखेको छु यो चाहिँ हिजो गोरखापत्रमा पनि प्रकाशित भएको थियो, तपाईँहरूले पढ्नुभयो होला, त्यसलाई पनि मैले समेटेको छु र अरू त्यसमा नसमेटेका जति पनि समसामयिक प्रश्नोत्तर रहेका थिए तिनीहरूलाई पनि समेटेर यो भिडियो चाहिँ तयार पारेको छु। त्यसरी अर्को प्रश्न रहेको छ, वेस्ट इन्ड डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? यसको उत्तर रहेको छ एनआइसी एसिया बैङ्क। 2024 अगस्तमा चाहिँ बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, Euro Money Award for Excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG वातावरण सामाजिक सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? यसको उत्तर रहेको छ ग्लोबल आइएमई बैङ्क। सन् 2024 सेप्टेम्बरमा चाहिँ ग्लोबल आइएमई बैङ्कले चाहिँ Euro Money Award for Excellence 2024 को विधामा चाहिँ सम्मानित हुन सफल नेपाली चाहिँ बैङ्क हो।
सर्वसाधारणका लागि धरहरा कहिले खुल्ला गरियो? सर्वसाधारणका लागि धरहरा कहिले खुल्ला गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 3 गते संविधान दिवसको अवसर पारेर चाहिँ सर्वसाधारणका लागि धरहरा खुल्ला गरियो। अर्को प्रश्न उत्तर रहेको छ नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार नेपालमा प्रति व्यक्ति औसत वार्षिक नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार नेपालमा प्रति व्यक्ति औसत वार्षिक शैक्षिक खर्च कति रहेको छ? यसको उत्तर रहेको छ 29,741 रुपियाँ चाहिँ वार्षिक शैक्षिक खर्च चाहिँ शैक्षणिक खर्च चाहिँ रहेको छ। नेपालमा प्रति व्यक्ति औसत वार्षिक शैक्षणिक खर्च चाहिँ 29,741 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा 15 वर्ष र सोभन्दा माथिको उमेरको जनसङ्ख्यामा बेरोजगारी दर कति रहेको छ? नेपालमा 15 वर्ष र सोभन्दा माथिको उमेरको जनसङ्ख्यामा बेरोजगारी दर कति रहेको छ? यसको उत्तर रहेको छ 12.6%। 12.6% चाहिँ नेपालमा 15 वर्ष वा सोभन्दा माथिको उमेरको जनसङ्ख्यामा चाहिँ बेरोजगारी दर रहेको छ। अर्को प्रश्न रहेको छ player of the year female घोषित हुने खेलाडी को हुन्? Player of the year female घोषणा हुने खेलाडी को हुन्? यसको उत्तर रहेको छ एरिका गुरुङ। अर्को प्रश्न उत्तर रहेको छ पैसाको उडान कृतिका लेखक को हुन्? पैसाको उडान कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ रविन्द्र समीर। त्यसै गरी अर्को प्रश्न रहेको छ चन्द्रमामा पहिलो पटक जमेको पानी पहिचान गर्ने अन्तरिक्ष यान कुन हो? चन्द्रमामा पहिलो पटक जमेको पानीको पहिचान गर्ने अन्तरिक्ष यान कुन हो? यसको उत्तर रहेको छ चन्द्रयान प्रथम भारतको रहेको छ। अर्को प्रश्न रहेको छ अटबारी पर्व कुन समुदायसँग सम्बन्धित रहेको छ? अटबारी पर्व कुन समुदायसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ थारू। त्यसै गरी अर्को प्रश्न रहेको छ स्केपेड मिसन केसँग सम्बन्धित रहेको छ? स्केपेड मिसन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ नासाले मङ्गल ग्रहमा सुरु गर्न लागेको नयाँ वैज्ञानिक मिसनसँग सम्बन्धित रहेको छ। नासाले चाहिँ सुरु गर्न लागेको नयाँ वैज्ञानिक मिसनसँग चाहिँ सम्बन्धित रहेको छ। अर्को प्रश्न रहेको छ सरकारले निजामती सेवा दिवसको अवसरमा कतिजना कर्मचारीलाई उत्कृष्ट निजामती पुरस्कार प्रदान गर्यो? सरकारले निजामती सेवा दिवसको अवसरमा कतिजना कर्मचारीलाई उत्कृष्ट निजामती पुरस्कार प्रदान गर्यो? यसको उत्तर रहेको छ 40 जनालाई। 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय क्रमशः अमेरिका 40 स्वर्ण, 44 रजत, 42 काँस्य, चीन 40 स्वर्ण, 27 रजत, 24 काँस्य र जापान 20 स्वर्ण, 12 रजत र 13 काँस्य भएका। दोस्रो प्रश्न रहेको छ हिमाली जिल्ला सोलुखुम्बुको थामीमा ठुलो क्षति हुने गरी कहिले बाढी आयो? हिमाली जिल्ला सोलुखुम्बुको थामीमा ठुलो क्षति हुने गरी कहिले बाढी आयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 32मा चाहिँ हिमाली जिल्ला सोलुखुम्बुको थामीमा चाहिँ ठुलो क्षति हुने गरी चाहिँ बाढी आएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनलाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनीलाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 14मा चाहिँ पदमुक्त गर्ने आदेश दिएको हो। अर्को प्रश्न रहेको छ पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ स्पेन। पेरिस ओलम्पिक 2024मा चाहिँ फुटबल तर्फको स्वर्ण पदक जित्न सफल राष्ट्र चाहिँ स्पेन रहेको छ। अर्को प्रश्न रहेको छ चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन भएको जिल्ला घोषणा कहिले गरियो? चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 32मा चाहिँ चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको जिल्ला चाहिँ घोषणा गरियो। अर्को प्रश्न रहेको छ, एसियाली फुटबल महासंघद्वारा
दशरथ रङ्गशालामा राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न अनुमति कहिले प्रदान गरियो?
दशरथ रङ्गशालामा चाहिँ एसियाली फुटबल महासंघले चाहिँ अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न अनुमति कहिले प्रदान गरियो भनेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 24मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ मिजान लोपेस क्युबाका रहेका छन्। लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेर चाहिँ कीर्तिमान कायम गर्ने खेलाडी हुन् मिजान लोपेज क्युबाका। त्यसै गरी अर्को प्रश्न रहेको छ, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? यसको उत्तर रहेको छ क्लोडिया सेनबाउम रहेका छन्। सन् 2024 जुनमा चाहिँ उनी उत्तर अमेरिकी मुलुक मेक्सिकोमा चाहिँ पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, दादानी प्रथा क कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? दादानी प्रथा क कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? यसको उत्तर रहेको छ अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीचमा चाहिँ प्रचलित प्रथा भनेको दादानी प्रथा रहेको छ। अर्को प्रश्न रहेको छ, सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? यसको उत्तर रहेको छ ह्याट्रिज एमोक युनिट रहेको छ, ह्याट्रिक एमोक युनिट। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1946 साउन 12 भएको हो। नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना चाहिँ विक्रम सम्वत 1946 साउन 12मा भएको हो। अर्को प्रश्न रहेको छ, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? यसको उत्तर रहेको छ ओलेग कोनोने रहेका छन्। ओलेग कोनोने चाहिँ अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री हुन्। अर्को प्रश्न रहेको छ, बङ्गलादेशका अन्तरिम सरकार प्रमुखको रूपमा को चयन भएका छन्? बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखको रूपमा को चयन भएका छन्? यसको उत्तर रहेको छ मोहम्मद युनिस, नोबेल शान्ति पुरस्कार विजेता। अर्को प्रश्न रहेको छ, Central Asian volleyball association CAVA महिला नेसनल लिगको उपाधि कसले जित्यो? Central Asian volleyball association CAVA महिला नेसनल लिगको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ भारत, उपविजेता चाहिँ नेपाल रहेको छ। सन् 2024 अगस्तमा चाहिँ खेल भएको थियो। अर्को प्रश्न रहेको छ, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 9 मा भएको। अर्को प्रश्न रहेको छ, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गर्ने भएको छ? प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गर्ने भएको छ? यसको उत्तर रहेको छ 6 बसन्तपुर काठमाडौँमा चाहिँ निर्माण गर्ने भएको छ। अर्को प्रश्न रहेको छ, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? साहित्यिक पत्रकार सङ्घको 81औं व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ कवि मणि लोहनीलाई चाहिँ प्रदान गर्यो। सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कारको स्थापना गरेको थियो। अर्को प्रश्न रहेको छ, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो?
सरकारले सार्वजनिक प्रशासनलाई चुस्त प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2017 साल चैत 25 मा चाहिँ सार्वजनिक गरेको हो। अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? नेपालको इतिहासमा कुन काललाई चाहिँ पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको उत्तर रहेको छ लिच्छवी काललाई। लिच्छवी काललाई चाहिँ नेपालको इतिहासमा अभिलेखीकृत शासनकाल मानिन्छ। अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? यसको उत्तर रहेको छ 50 AQI भन्दा तल चाहिँ हुनुपर्दछ। वातावरणीय स्वच्छताको हिसाबले चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ 50 AQI भन्दा तल हुनुपर्दछ। साथीहरू, तपाईँलाई आज मैले गोरखापत्रमा प्रकाशित भएका महत्त्वपूर्ण सामान्य ज्ञानका वस्तुगत प्रश्नोत्तर राखेको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। केही कमी कमजोरी र केही मिस्टेकहरू भेटाउनु भयो भने नि तपाईँहरूले सुझाव कमेन्टमा लेख्न सक्नुहुनेछ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार। विज्ञान दिवस कहिले मनाइन्छ? विज्ञान दिवस कहिले मनाइन्छ? 2081 सालको नारा के रहेको छ? यसको उत्तर रहेको छ असोज 1 गते विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने चाहिँ नारा रहेको छ 2081 सालको विज्ञान दिवसको नारा। अर्को प्रश्न रहेको छ, नेपालमा बाल दिवस कहिले मनाइन्छ? नेपालमा बाल दिवस चाहिँ भाद्र 29 गते मनाइन्छ। नारा चाहिँ बालबालिकामा लगानी सुनिश्चितता भविष्यको थालनी भन्ने रहेको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने चाहिँ नारा रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालबाट ओस्कार अवार्डमा कुन फिल्मले प्रतिनिधित्व गर्ने भएको छ? नेपालबाट ओस्कार अवार्डमा कुन फिल्मले प्रतिनिधित्व गर्ने भएको छ? यसको उत्तर रहेको छ मिनबहादुर भामको निर्देशित फिल्म सामलाले। अर्को प्रश्न उत्तर रहेको छ, 97औं ओस्कार अवार्ड कहिले र कहाँ आयोजना हुँदैछ? यसको उत्तर रहेको छ 3 मार्च 2025 मा चाहिँ अमेरिकाको लस एन्जलसमा 97औं ओस्कार अवार्ड आयोजना हुँदैछ। मिस युनिभर्स 2024 को उपाधि कसलाई दिएको छ? मिस युनिभर्स 2024 को उपाधि कसलाई दिएको छ? यसको उत्तर रहेको छ सम्पदा घिमिरेलाई दिएको छ। सम्पदा घिमिरेलाई चाहिँ मिस युनिभर्स 2024 को उपाधि प्रदान गरिएको छ अथवा दिएको छ। अर्को प्रश्न रहेको छ, रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन कहिले प्रतिनिधि सभाबाट पारित भयो? रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन कहिले प्रतिनिधि सभाबाट पारित भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौ 25 गते मङ्गलबार चाहिँ प्रतिनिधि सभाबाट पारित भयो। अर्को प्रश्न रहेको छ, पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर केदार भक्त माथिमालाई। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घको 79औं महासभा कहिलेदेखि कहिलेसम्म रहनेछ? संयुक्त राष्ट्रसङ्घको 79औं महासभा कहिलेदेखि कहिलेसम्म रहनेछ? यसको उत्तर रहेको छ सन् 2024 सेप्टेम्बर 10 देखि 30 सम्म अमेरिकाको न्युयोर्कमा रहनेछ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, फ्रान्सको नयाँ प्रधानमन्त्रीमा कसलाई नियुक्त गरिएको छ? फ्रान्सको नयाँ प्रधानमन्त्रीमा कसलाई नियुक्त गरिएको छ? यसको उत्तर रहेको छ माइकल बर्नियरलाई। फ्रान्सको नयाँ प्रधानमन्त्रीमा चाहिँ माइकल बर्नियर नियुक्त भएका छन्। अर्को प्रश्न रहेको छ, पहिचान पुरस्कार 2080 को लागि कतिवटा पुस्तक छनौट भएका छन्? पहिचान पुरस्कार 2080 को लागि कतिवटा पुस्तक छनौट भएका छन्? यसको उत्तर रहेको छ 8वटा। 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रङ्गकर्मी केदार श्रेष्ठलाई चाहिँ 2081 को युवा वर्ष मोती पुरस्कार प्रदान गरियो। दोस्रो प्रश्न रहेको छ, मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? यसको उत्तर रहेको छ सन्तोष लोक्सम झापाका रहेका छन् मिस्टर नेपाल 2024 को उपाधि पाउने व्यक्ति। अर्को प्रश्न उत्तर रहेको छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको? इलामको चुलाचुली 5लाई चाहिँ बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौमा चाहिँ यो घोषणा गरिएको। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा चाहिँ गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, the best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? यसको उत्तर रहेको छ गरिमा विकास बैंक रहेको छ। The best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था चाहिँ गरिमा विकास बैंक हो। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia bank conclave and अवार्डबाट सम्मानित भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोकानिलिनो डिओ अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको उत्तर रहेको छ थिनले लोमो चलचित्र साम्बालाई चाहिँ बोकानिलो डिओ अवार्ड जित्ने अभिनेत्री रहेका छन्। अर्को प्रश्न रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? चितवन जिल्लालाई चाहिँ पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 32 गते चाहिँ चितवनलाई पूर्ण खोप सुनिश्चितता र दिगोपना भएको जिल्ला घोषणा गरियो। अर्को प्रश्न, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ एकनारायण अर्याललाई। अर्को प्रश्न उत्तर रहेको छ, 2081 मा प्रदान गरिने वैकुण्ठ लाकोल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ प्राध्यापक प्रेम शान्ति तुलाधर। 2081 सालमा प्रदान गरिने वैकुण्ठ लाकोल पुरस्कारबाट सम्मानित हुने स्रष्टा चाहिँ प्राध्यापक प्रेम शान्ति तुलाधर। सो पुरस्कारको राशि चाहिँ 50,000 रुपियाँ रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? सङ्घीयतालाई सबल बनाउने रणनीतिक सहितको 10 वर्षे रणनीतिक योजना अवधि कुन हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2077-78 देखि चाहिँ 2078 र 88 सम्म चाहिँ सङ्घीयतालाई सबल बनाउने रणनीति सहित 10 वर्षे रणनीतिक योजनाको अवधि हो। अर्को प्रश्न रहेको छ, 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ शिवप्रसाद ढकाल भक्तगाथा र खेमराज निरौला क्रान्तिदूत, अभय श्रेष्ठ लहना तीर, उहाँहरूलाई चाहिँ फेडोल उत्कृष्ट सम्मान प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ, जेबी टुहुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? जेबी टुहुरे स्मृति पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ खुसीराम पाखरिनलाई। पाखरिनलाई मरणोपरान्त सो पुरस्कार चाहिँ प्रदान गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? पेरिस पारा ओलम्पिकमा 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर रहेको छ पलेसा गोवर्धन। उनले चाहिँ K44 क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी छन्। पलेसाले सर्बियाकी मरिया मिचेभलाई 15-8 ले पराजित गर्दै नेपाललाई पदक दिलाएकी हुन्। उनले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मको ठुलो हो। पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी पलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पारा ओलम्पिकमा व्यक्तिगततर्फ काँस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था छ। त्यसै गरी पारा ओलम्पिकमा स्वर्ण जित्नेलाई चाहिँ 1 करोड 30 लाख रुपियाँ, रजत दिनलाई 57 लाख रुपियाँ प्रदान गर्ने प्रावधान पनि रहेको छ। नेपालले पारा ओलम्पिकमा सन् 2004 को एथेन्स र ग्रीष्मकालीन ओलम्पिक सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालेको हो। ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेक्वान्दोमै प्रदर्शन खेलमा काँस्य जितेको इतिहास छ। सन् 1988मा दक्षिण कोरियामा सम्पन्न 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले सो उपलब्धि हासिल गरेकी थिइन्। प्रदर्शनी खेल भएकाले पदक तालिकामा उक्त पदकको गणना गरिएको थिएन। अर्को प्रश्न उत्तर रहेको छ, 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ मोहन मैनाली। कृति चाहिँ मुकाम रणमैदान भन्ने रहेको छ। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास हो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारका लागि चाहिँ निम्न अनुसार 5वटा पुस्तकहरूको सूची चाहिँ सार्वजनिक गरेको थियो। डम्फको आत्मलाभ, कथा सङ्ग्रह भक्त स्याङदान, नुन तेल गैर आख्यानको जीवन छेत्रीको, भावलिपि प्रेमपत्र सङ्ग्रह भावेश भुमरी र प्रवीण चामलिङको लेख, मुकाम रणमैदान इतिहास मोहन मैनाली, सन्त्रासका 60 दिन उपन्यास रोशन थापा निरव। यस वर्ष पुरस्कारका लागि 304वटा कृति प्राप्त भएका थिए। 2080 को जगदम्बा पुरस्कार प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। सिनाका स्थानीय बासिन्दा भाषाशास्त्री प्राध्यापक यादवका भाषा सम्बन्धी विभिन्न पुस्तकहरू प्रकाशित छन्। त्रिवी भाषा विज्ञान केन्द्रीय विभागको प्रमुख बनेका यादवले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ रूपमा समेत कार्य गरेका छन्। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। 2079 सालको मदन पुरस्कार विवेक ओझाको उपन्यास एठान र जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई चाहिँ प्रदान गरिएको थियो। मदन पुरस्कार 2013 सालदेखि र जगदम्बा श्री पुरस्कार 2045 सालदेखि चाहिँ प्रदान गरिँदै आएको छ। अर्को प्रश्न रहेको छ, नेपाली सेनाको सेनापतिमा को नियुक्त भएका छन्? नेपाली सेनाको सेनापतिमा को नियुक्त भएका छन्? यसको उत्तर रहेको छ अशोक राज सिगदेल चाहिँ नियुक्त भएका छन्। अशोक राज सिगदेल। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको सिगदेललाई चाहिँ 2081 भदौ 12 गते प्रधान सेनापतिमा नियुक्त गर्नुभएको, भदौ 24 गते लागू हुने गरी उहाँलाई प्रधान सेनापतिमा चाहिँ नियुक्त गरिएको हो। नेपालको पहिलो स्वस्थ सहर घोषणा हुन सफल सहर कुन हो? नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? यसको उत्तर रहेको छ धुलिखेल नगरपालिका, काभ्रे पलाञ्चोक रहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले 2081 भदौ 11 मा भर्चुअल बैठक मार्फत धुलिखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहरको रूपमा घोषणा गरेको हो। 2015 सालदेखि स्वस्थ सहर बनाउने अभियान सुरु गरिएको धुलिखेल नगरपालिकालाई स्वस्थ सहर घोषणा गर्नका लागि WHO को विक्रम सम्वत 2078 देखि अनुगमन सुरु गरेको थियो। एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहर भएसँगै नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। स्वस्थ सहर घोषणाको औपचारिक प्रमाणपत्र आगामी नोभेम्बर अन्तिम साता विशेष समारोहबीच नगरपालिकाले प्राप्त गर्ने जनाइएको छ। अर्को प्रश्न रहेको छ, सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? सन् 2024 अगस्तमा सम्पन्न साफ U20 को च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ बङ्गलादेश। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1 ले स्तब्ध बनाएको छ। बङ्गलादेशको यो उमेर समूहमा पहिलो उपाधि हो। बङ्गलादेशलाई मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। घरेलु टिम नेपालले फेयर प्ले अवार्डको सम्मान प्राप्त गर्यो। अर्को प्रश्न रहेको छ, हङकङमा साहित्यिक साझा श्रृङ्खलाको हङकङ साहित्यिक साझा पुरस्कारको स्थापना कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौमा। हङकङ बाहिर रहेका नेपाली वाङ्गेका क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई सो पुरस्कार प्रदान गरिनेछ। सन् 2012मा हङकङमा स्थापना भएको हङकङ साहित्यिक साझा श्रृङ्खलाले श्रृङ्खला साहित्यिक सङ्गालो प्रकाशन मासिक साहित्यिक श्रृङ्खला सञ्चालन गर्दै आएको छ। यो पुरस्कारको राशि 45,505 रुपियाँ रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने पहिलो राष्ट्र चाहिँ सिङ्गापुर रहेको छ। अर्को प्रश्न रहेको छ, FTTH को प्रारूप के हो? FTTH को प्रारूप फाइबर टु the home रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिषदमा चाहिँ रहेको छ।
अर्को प्रश्न उत्तर रहेको छ महत्त्वपूर्ण सामान्य ज्ञानको समसामयिक प्रश्न उत्तर रहेको थियो एउटा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो भन्ने रहेको थियो। यसको उत्तरमा चाहिँ 2081 भदौ 13 मा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक चाहिँ प्रमाणीकरण भयो। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते, राष्ट्रिय सभाबाट भदौ 6 गते चाहिँ पारित भएको थियो। प्रमाणीकरण चाहिँ 2081 भदौ 13 गते भयो र विधेयक प्रतिनिधि सभाबाट 2081 साउन 30 मा र राष्ट्रिय सभाबाट चाहिँ भदौ 6 मा पारित भएको थियो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर जगमान गुरुङलाई चाहिँ मातृभूमि राष्ट्रिय सम्मान 2080 प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ यस वर्ष 2081 को डाक्टर हरिदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? यस वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमी पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ अनुजा सिंह राठौरलाई, लघु उद्यमी नेपालगञ्जका रहेका छन्, उनलाई चाहिँ लघु उद्यम पुरस्कार चाहिँ प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? यसको उत्तर रहेको छ भोजपुर सङ्खुवासभा रहेको छ। भोजपुर र सङ्खुवासभालाई चाहिँ रुद्राक्षको राजधानी समेत भनेर चिनिन्छ। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी पनि भनेर चिनिन्छ। अर्को प्रश्न उत्तर रहेको छ विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्? विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ कनिज युनिज स्मिथ रहेका छन्। कनिज युनिज स्मिथ हुन्। सन् 2024 जनवरी 25 मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई चाहिँ नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन पाउँदैनन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्र कति रहेको छ? हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन अथवा नेटो पनि भन्छौँ हामी त्यसलाई, त्यसका सदस्य राष्ट्रहरू कति रहेका छन्? यसको उत्तर रहेको छ 31वटा रहेका छन्। अर्को प्रश्न उत्तर रहेको छ CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ अनुराधा कोइराला सन् 2010 मा। दोस्रो नेपाली चाहिँ पुष्पा बस्नेत हुन्, सन् 2012 मा चाहिँ CNN hero घोषित हुने पहिलो नेपालीहरू हुन्। अर्को प्रश्न उत्तर रहेको छ लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ मुकेश कायस्थलाई। अर्को प्रश्न उत्तर रहेको छ आनुवांशिक रूपमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ रिचर्ड स्लेटम्यान रहेका छन्। आनुवांशिक रूपमा चाहिँ परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्ति चाहिँ रिचर्ड स्लेटम्यान हुन्। प्रत्यारोपण सन् 2024 मार्च 16 मा गरिएको थियो। अर्को प्रश्न उत्तर रहेको छ अल्पसंख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? अल्पसंख्यक झाँगड समुदायबाट चाहिँ पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ वन्दना झाँगड, राज्य मन्त्री कोशी प्रदेशका रहेका छन्, जो चाहिँ झाँगड जातिबाट पहिलो समुदायबाट पहिलो चाहिँ पटक मन्त्री बन्न सफल व्यक्ति चाहिँ वन्दना झाँगड हुन्। अर्को प्रश्न उत्तर रहेको छ पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? उत्तर रहेको छ कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलमा रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो? संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29औं आयोजना मिति चाहिँ 2024 नोभेम्बर 11-12 वाकु अजरबैजान रहेको छ। 2024 नोभेम्बर 11-12 वाकु अजरबैजानमा चाहिँ राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी कोप 29 आयोजना भएको थियो। अर्को प्रश्न ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? काठमाडौँ रहेको छ। ट्राभल वेबसाइट ट्रिप्स एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा चाहिँ सन् 2024 मा चाहिँ पहिलो नम्बरमा पर्न सफल गन्तव्य चाहिँ काठमाडौँ रहेको छ। अर्को प्रश्न रहेको छ, सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइमा स्काई ड्राइभ गरी र महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउने सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ शीतला महाराज, भारतका। सन् 2023 नोभेम्बरमा चाहिँ सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट स्काई ड्राइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल व्यक्तित्व हुन्। अर्को प्रश्न रहेको छ, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिले भएको? नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2079 माघ 22 मा भएको। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? यसको उत्तर रहेको छ 58 देशमा चाहिँ नेपालको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। अर्को प्रश्न रहेको छ, हाल गिनिज बुक अफ वर्ल्ड रेकर्डमा कति भाषामा प्रकाशित हुन्छ भनेको छ? 37 भाषामा चाहिँ हाल गिनिज बुक अफ वर्ल्ड रेकर्डको भाषामा प्रकाशित हुन्छ। अर्को प्रश्न रहेको छ, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ डोनाल्ड ट्रम्प। अमेरिकी इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्प हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले नुनको दैनिक उपयोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? यसको उत्तर रहेको छ 3 देखि 5 ग्राम। विश्व स्वास्थ्य सङ्गठन WHO ले चाहिँ नुनको दैनिक उपयोग मात्रा चाहिँ 3 देखि 5 ग्राम निर्धारण गरेको छ। अर्को प्रश्न रहेको छ, इन्टरपोलको सदस्य नेपालले कहिले प्राप्त गरेको? इन्टरपोलको सदस्य नेपालले कहिले प्राप्त गरेको? यसको उत्तर रहेको छ सन् 1967 सेप्टेम्बर 27 मा चाहिँ प्राप्त गरेको। अर्को प्रश्न रहेको छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? यसको उत्तर रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ गर्ने गरिन्छ। नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? यसको उत्तर रहेको छ BBIN initiatives भनिन्छ। नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरेको सम्झौतालाई चाहिँ BBIN initiatives भनिन्छ। BBIN initiative भनिन्छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको उत्तर रहेको छ मकै। नेपालको प्रमुख खाद्य बाली चाहिँ धान हो भने दोस्रोमा चाहिँ मकै रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? यसको उत्तर रहेको छ नेपालमा। नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? नेपालमा चराको स्वर्ग भनी कुन ठाउँमा चिनिन्छ? यसको उत्तर रहेको छ कोशी टप्पो वन्यजन्तु आरक्षणलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको? नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको? यसको उत्तर रहेको छ जुद्ध शमशेरको पालादेखि कागजी नोटको सुरु भएको। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्धारण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गरिने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 1988 मा चाहिँ गरिएको। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्प्रदेशीय निकाय IPCC को गठन चाहिँ गरिएको हो।
17औं पुस्तकालय दिवस 2081 भदौ 15 गते जुन मनाइन्छ। नारा चाहिँ निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने रहेको छ। 17औं पुस्तकालय 2081 को चाहिँ नारा भनेको चाहिँ निरन्तर शिक्षाका लागि पुस्तकालय। विक्रमसम्म 2065 देखि सरकारले भदौ 15 गतेलाई चाहिँ पुस्तकालय दिवसको रूपमा मनाउँदै आएको हो। राजा गिरियुक्त विक्रम शाहको शासनकालमा चाहिँ गिरवाणयुक्त विक्रम शाहको शासनकालमा चाहिँ विक्रम सम्वत 1869 भदौ 15 गते शुक्रबार पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लाल मोहर लगाएको स्मृतिमा चाहिँ
सरकारले भदौ 15 गतेलाई पुस्तकालय दिवसको रूपमा मनाउने चाहिँ निर्णय गरेको थियो। पुस्तकालय दिवस भदौ 15 गते मनाइन्छ। नारा चाहिँ निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने रहेको छ। 2081 सालको 17औं पुस्तकालय दिवसको नारा चाहिँ। अर्को पनि महत्त्वपूर्ण रहेको छ जानकारी, जलवायु सम्बन्धी आगामी सम्मेलन कोप 29 फाइनेन्स कोप हुने। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 जलवायु वित्तका विषयमा बढी केन्द्रित हुने भएको छ। कोप 29 आगामी नोभेम्बर 11 देखि 22 तारिक आगामी कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म अजरबैजानको वाकमा हुँदैछ। जलवायु सम्बन्धी चाहिँ आगामी सम्मेलन कोप 29 सम्मेलन चाहिँ अजरबैजानको वाकुमा चाहिँ हुँदैछ। यो सम्मेलनमा चाहिँ क्लाइमेट फाइनेन्स र कार्बन क्रेडिटका विषयमा छलफलको सबैभन्दा प्राथमिक सूचीमा रहेकाले यस सम्मेलनलाई फाइनेन्स कोप पनि भनिएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ त्यहाँनिर यही समसामयिक विषयवस्तुमै रहेर पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक विजेता नेपाली खेलाडीको हुन्। पारा ओलम्पिकमा चाहिँ ऐतिहासिक काँस्य पदक विजेता नेपाली, एकमात्र नेपाली खेलाडी भन्नुपर्छ हामीले, को हुन् त? नेपाली पारा तेक्वान्दो खेलाडी चाहिँ पलेसा गोवर्धन रहेका छन्। उहाँ चाहिँ एकमात्र पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक विजेता नेपाली हुन्। अर्को महत्त्वपूर्ण समसामयिक जानकारी, 2080 सालको मदन पुरस्कार मोहन मैनालीको पुस्तक मुकाम रणमैदानलाई 2080 सालको मदन पुरस्कार चाहिँ मोहन मैनालीलाई र उनको पुस्तक चाहिँ मुकाम रणमैदानलाई चाहिँ दिने निर्णय भएको छ। मदन पुरस्कार गुठीको शुक्रबार 2081 भदौ 14 मा भएको साधारण सभा बैठकले चाहिँ 2080 को मदन पुरस्कार मुकाम रणमैदानलाई दिने निर्णय गरेको हो। साथै प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री 2080 दिने पनि निर्णय गरेको छ। जगदम्बा श्री 2080 को पुरस्कार चाहिँ योगेन्द्र प्रसाद यादवलाई र मदन पुरस्कार चाहिँ मोहन मैनालीको पुस्तक मुकाम रणमैदानलाई दिने निर्णय चाहिँ भएको र दुवै पुरस्कारको राशि चाहिँ 4-4 लाख रुपियाँ रहेको छ। मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार दुवैको राशि चाहिँ 4-4 लाख रुपियाँ रहेको। अर्को एकदमै महत्त्वपूर्ण र समसामयिक मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त। विक्रम सम्वत 2081 भदौ 30 को मन्त्री परिषदको बैठकले चाहिँ मुख्य सचिवमा चाहिँ एकनारायण अर्याललाई नियुक्त गर्ने निर्णय गरेको। नवनियुक्त मुख्य सचिव एकनारायण अर्याल निजामती सेवा सुधारका पर्याप्तका रूपमा पनि चिनिन्छन्। उनी नायब सुब्बाबाट सरकारी सेवामा प्रवेश गरेका अर्याल त्यही अब्बल गुणकै कारण आज निजामती प्रशासनिक नेतृत्वको मुख्य सचिव बन्ने अवसर पाएका छन्। मुख्य सचिव लीलादेवी गर्तौला शुक्रबार भोलिदेखि अनिवार्य अवकाशमा जान लागेसँगै नयाँ मुख्य सचिवमा चाहिँ अर्याल नियुक्त दिएको हो भनिएको छ। र अर्को महत्त्वपूर्ण समसामयिक प्रश्न, धुलिखेल देशकै पहिलो स्वस्थ सहर एसियाको दोस्रोमा पर्न सफल भएको छ। धुलिखेल चाहिँ देशकै पहिलो स्वस्थ सहर एसियाको दोस्रो पर्न सफल भएको छ। विश्व स्वास्थ्य सङ्गठनले काभ्रेपलाञ्चोकको पर्यटकीय नगर धुलिखेललाई नेपालको पहिलो स्वस्थ सहर घोषणा गरेको छ। सङ्गठनका प्रमुख डाक्टर मुबाजी गुडले मङ्गलबार नेपालको पहिलो स्वस्थ सहर र एसियाको दोस्रो स्वस्थ सहर भनेर घोषणा गरेका छन्। धुलिखेल देशको चाहिँ पहिलो स्वस्थ सहर र एसियाको दोस्रोमा पर्न सफल भएको छ। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरेको हो। अर्को महत्त्वपूर्ण प्रश्न हो, शिक्षा दिवस 2081 को नारा के रहेको छ? शिक्षा दिवस 2081 को नारा के रहेको छ? यसको उत्तरमा चाहिँ शिक्षा दिवस 2081 असोज 2 को मूल नारा चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने रहनेछ। शिक्षा दिवस 2081 को नारा चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने। त्यसै अर्को प्रश्न उत्तर, नेपालको एनआइसी एसिया बैंकले बेस्ट डिजिटल बैंकिङ अवार्ड जितेको छ। नेपालको एनआइसी एसिया बैंकले चाहिँ बेस्ट डिजिटल बैंकिङ अवार्ड जितेको छ। इन्डियन चेम्बर अफ कमर्सको दोस्रो ICC emergency Asia banking award अन्तर्गतको best digital banking award NIC Asia बैंकले जितेको हो। 2024 अगस्त 23 मा भारतको नयाँ दिल्लीमा आयोजित बैंकिङ कन्क्लेभ 2024 कार्यक्रममा एनआइसी एसिया बैंकले उक्त अवार्ड प्राप्त गरेको हो। नेपालको एनआइसी एसिया बैंक चाहिँ बेस्ट डिजिटल बैंकिङ अवार्ड चाहिँ जित्न सफल भएको एनआइसी एसिया बैंक।
नेपाल राष्ट्र बैंकद्वारा विक्रम सम्वत 2081 भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा विप्रेषण आप्रवाह कति भयो? यसको उत्तर रहेको छ रु 14 खर्ब 45 अर्ब 32 करोड। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिटेन्स आप्रवाह 16.5% वृद्धि भएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,81,199 रहेको छ। शोधान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% रहेको छ। आयात 1.2% र 3%ले घटेको छ। विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा आइएसओ 9001 र 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो बैंक कुन हो? नेपालमा आइएसओ 901 र 2015 गुणस्तर प्राप्त गर्ने पहिलो बैंक कुन हो? यसको उत्तर रहेको छ नबिल बैंक। आइएसओ 9001 र 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू वाणिज्य बैंक नबिल बैंक, विभाग राजधानी विभाग, जिल्ला स्तरीय सरकारी प्रशासनिक कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तह तिलोत्तमा नगरपालिका रूपन्देही, जलविद्युत आयोजना चाहिँ हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? अन्तर्राष्ट्रिय T20 क्रिकेटरमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यसको उत्तर रहेको छ डारियस भिसेक समावका रहेका छन्। भिसेरले चाहिँ 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। अर्को प्रश्न रहेको छ, भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 20 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? यसको उत्तर रहेको छ सिंहदरबार वैद्यखाना रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपालमा मन्ट्रियल सन्धि 1999 कहिले लागू भएको हो? नेपालमा मन्ट्रियल सन्धि 1999 कहिले लागू भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 साल मङ्सिर 29 गते। अर्को प्रश्न उत्तर रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको उत्तर रहेको छ फादर विलियम वर्क रहेका छन्। फादर विलियम वर्कले कृति 100 शब्दले विक्रम सम्वत 2051 मा मदन पुरस्कार प्राप्त गरेको हो।
सन् 2019 नोभेम्बरमा निधन भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षक कुन प्रदेश रहेको छ? यसको उत्तर रहेको छ मध्य प्रदेश। निजामती सेवामा चाहिँ सबैभन्दा बढी आकर्षक प्रदेश चाहिँ मध्य प्रदेशमा रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, थाइल्यान्डको सबैभन्दा कम उमेरकी प्रधानमन्त्री को हुन्? थाइल्यान्डको सबैभन्दा कम उमेरकी प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ पेतोङतान सिनावात्रा रहेका छन्। सन् 2024 अगस्तमा चाहिँ प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। अर्को प्रश्न रहेको छ, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको? अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2008मा। नेपालमा विक्रम सम्वत 2036 चैतदेखि एन्फा कप सुरु भएको हो। अर्को प्रश्न रहेको छ, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? यसको उत्तर रहेको छ जिराफ। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? यसको उत्तर रहेको छ 80%। सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार चाहिँ संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिक जन्य प्रदूषण चाहिँ 80% कटौती हुने चाहिँ आकलन गरेको छ। अर्को प्रश्न उत्तर रहेको छ, युनेस्कोद्वारा वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरेको स्थल कुन हो? यसको उत्तर रहेको छ रियो the Janeiro, Brazil. युनेस्कोद्वारा चाहिँ वर्ल्ड क्यापिटल अफ आर्किटेक्चर 2020 घोषणा गरेको स्थान चाहिँ रियो the Janeiro. अर्को प्रश्न उत्तर रहेको छ, मेची जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? मेची जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? यसको उत्तर रहेको छ झापा। सिउडीको बोट। मिस्टर नेपाल 2024 को उपाधि कसले जितेका छन्? मिस्टर नेपाल 2024 को उपाधि कसले जितेका छन्? यसको उत्तर रहेको छ सन्तोष लोक्समले जितेका छन् मिस्टर नेपाल 2024 को उपाधि। अर्को प्रश्न रहेको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन गुणस्तरीय परीक्षण 2079-80 को प्रतिवेदनमा प्रथम स्थान हासिल गरेको गाउँपालिका कुन हो? यसको उत्तर रहेको छ धादिङको बेनीघाट रोराङ गाउँपालिका रहेको छ। स्थानीय तहको संस्थागत क्षमता मूल्याङ्कन गुणस्तरीय परीक्षणमा चाहिँ प्रथम स्थान हासिल गरेको गाउँपालिका चाहिँ धादिङको बेनीघाट रोराङ गाउँपालिका रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार नेपाली घर परिवारको औसत वार्षिक आम्दानी कति प्रतिशत रहेको छ अर्थात् कति रहेको छ? यसको उत्तर रहेको छ 5,51,148 रहेको छ। नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार नेपाली घर परिवारको औसत वार्षिक आम्दानी चाहिँ 5,51,148 रहेको छ। अर्को प्रश्न रहेको छ, विद्युतीकरण तथ्याङ्क 2081 अनुसार कुल जनसङ्ख्या कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ? विद्युत तथ्याङ्क 2081 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ? यसको उत्तर रहेको छ 99%मा चाहिँ 99% जनसङ्ख्यामा चाहिँ विद्युतको पहुँच पुगेको छ। अर्को प्रश्न रहेको छ, 70औं लोकार्नो फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनयका लागि प्रतिष्ठित बोकालिनो डिओर अवार्ड जित्ने अभिनेत्री को हुन्? 70औं लोकार्नो फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनयका लागि प्रतिष्ठित बोकालिनो डिओर अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको उत्तर रहेको छ थिनले लोहामो रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, भोइस किड्स सिजन 3 को उपाधि विजेता को हुन्? भोइस किड्स सिजन 3 को विजेता को हुन्? यसको उत्तर रहेको छ अनुया तामाङ चाहिँ भोइस किड्स सिजन 3 को विजेता हुन्। अर्को प्रश्न रहेको छ, इन्डियन फिल्म फेस्टिभल 2024 मा best film from the sub कन्टिनेन्टको award जित्ने चलचित्र कुन हो? इन्डियन फिल्म फेस्टिभल 2024 मा best film from the sub कन्टिनेन्टको award जित्ने चलचित्र चाहिँ the red suitcase रहेको छ।
अर्को प्रश्न रहेको छ, लेबाल त्रिरत्न पुरस्कार 2081 कसलाई प्रदान गरिएको हो? यसको उत्तर रहेको छ प्राध्यापक विद्यानाथ कोइरालालाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री को हुन्? थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ पेतोनातार्न सिनावात्रा रहेका छन्। पेतोङतार्न सिनावात्रा चाहिँ थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री हुन्। 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय क्रमशः अमेरिका 40 स्वर्ण, 44 रजत, 42 काँस्य, चीन 40 स्वर्ण, 27 रजत, 24 काँस्य र जापान 20 स्वर्ण, 12 रजत र 13 काँस्य भएका। दोस्रो प्रश्न रहेको छ, हिमाली जिल्ला सोलुखुम्बुको थामीमा ठुलो क्षति हुने गरी कहिले बाढी आयो? हिमाली जिल्ला सोलुखुम्बुको थामीमा ठुलो क्षति हुने गरी कहिले बाढी आयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 32मा चाहिँ हिमाली जिल्ला सोलुखुम्बुको थामीमा चाहिँ ठुलो क्षति हुने गरी चाहिँ बाढी आएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनलाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनीलाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 14मा चाहिँ पदमुक्त गर्ने आदेश दिएको हो। अर्को प्रश्न रहेको छ, पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ स्पेन। पेरिस ओलम्पिक 2024मा चाहिँ फुटबल तर्फको स्वर्ण पदक जित्न सफल राष्ट्र चाहिँ स्पेन रहेको छ। अर्को प्रश्न रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन भएको जिल्ला घोषणा कहिले गरियो? चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 32मा चाहिँ चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको जिल्ला चाहिँ घोषणा गरियो। अर्को प्रश्न रहेको छ, एसियाली फुटबल महासंघद्वारा दशरथ रङ्गशालामा राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले प्रदान गरियो? दशरथ रङ्गशालामा चाहिँ एसियाली फुटबल महासंघले चाहिँ अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न अनुमति कहिले प्रदान गरियो भनेको छ। यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 24मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ मिजान लोपेस क्युबाका रहेका छन्। लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेर चाहिँ कीर्तिमान कायम गर्ने खेलाडी हुन् मिजान लोपेज क्युबाका। त्यसै गरी अर्को प्रश्न रहेको छ, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? यसको उत्तर रहेको छ क्लोडिया सेनबाउम रहेका छन्। सन् 2024 जुनमा चाहिँ उनी उत्तर अमेरिकी मुलुक मेक्सिकोमा चाहिँ पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, दादानी प्रथा क कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? दादानी प्रथा क कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? यसको उत्तर रहेको छ अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीचमा चाहिँ प्रचलित प्रथा भनेको दादानी प्रथा रहेको छ। अर्को प्रश्न रहेको छ, सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? यसको उत्तर रहेको छ ह्याट्रिज एमोक युनिट रहेको छ। ह्याट्रिक एमोक युनिट। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको? नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 1946 साउन 12 मा भएको हो। नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना चाहिँ विक्रम सम्वत 1946 साउन 12 मा भएको हो। अर्को प्रश्न रहेको छ, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? यसको उत्तर रहेको छ ओलेग कोनोने रहेका छन्। ओलेग कोनोने चाहिँ अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री हुन्। अर्को प्रश्न रहेको छ, बङ्गलादेशका अन्तरिम सरकार प्रमुखको रूपमा को चयन भएका छन्? बङ्गलादेशमा अन्तरिम सरकार प्रमुख रूपमा को चयन भएका छन्? यसको उत्तर रहेको छ मोहम्मद युनिस, नोबेल शान्ति पुरस्कार विजेता। अर्को प्रश्न रहेको छ, Central Asian volleyball association CAVA महिला नेसनल लिगको उपाधि कसले जित्यो? Central Asian volleyball association CAVA महिला नेसनल लिगको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ भारत, उपविजेता चाहिँ नेपाल रहेको छ। सन् 2024 अगस्तमा चाहिँ खेल भएको थियो। अर्को प्रश्न रहेको छ, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 9 मा भएको। अर्को प्रश्न रहेको छ, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गर्ने भएको छ? प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गर्ने भएको छ? यसको उत्तर रहेको छ बसन्तपुर काठमाडौँमा चाहिँ निर्माण गर्ने भएको छ। अर्को प्रश्न रहेको छ, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? साहित्यिक पत्रकार सङ्घको 81औं व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ कवि मणि लोहनीलाई चाहिँ प्रदान गर्यो। सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कारको स्थापना गरेको थियो। अर्को प्रश्न रहेको छ, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? सरकारले सार्वजनिक प्रशासनलाई चुस्त प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2017 साल चैत 25 मा चाहिँ सार्वजनिक गरेको हो। अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? नेपालको इतिहासमा कुन काललाई चाहिँ पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको उत्तर रहेको छ लिच्छवी काललाई। लिच्छवी काललाई चाहिँ नेपालको इतिहासमा अभिलेखीकृत शासनकाल मानिन्छ। अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? यसको उत्तर रहेको छ 50 AQI भन्दा तल चाहिँ हुनुपर्दछ। वातावरणीय स्वच्छताको हिसाबले चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ 50 AQI भन्दा तल हुनुपर्दछ। साथीहरू, तपाईँलाई आज मैले गोरखापत्रमा प्रकाशित भएका महत्त्वपूर्ण सामान्य ज्ञानका वस्तुगत प्रश्नोत्तर राखेको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। केही कमी कमजोरी र केही मिस्टेकहरू भेटाउनु भयो भने नि तपाईँहरूले सुझाव कमेन्टमा लेख्न सक्नुहुनेछ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार। COP29 को पूर्व तयारी र जलवायु परिवर्तनले कर्णालीमा पारेको असरका सम्बन्धमा 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो? जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP29 को पूर्व तयारी र जलवायु परिवर्तनले कर्णालीमा पारेको असरका सम्बन्धमा 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिकमा राराताल क्षेत्रमा चाहिँ सम्पन्न भयो। वन तथा वातावरण मन्त्रालय र जलवायु परिवर्तनका क्षेत्रमा काम गर्दै आएको संस्था साथै सो संयुक्त आयोजनाको कार्यशाला सम्पन्न भएको हो। कार्यशालाले 5 बुँदे घोषणापत्र पनि जारी गरेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण र समसामयिक रहेको छ। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छन्? हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छन्? यसको उत्तर रहेको छ 25 भाषामा।
र 25औं भाषा चाहिँ दनुवार रहेको छ। 2081 असोज 30 देखि चाहिँ दनुवार भाषामा रेडियो नेपालले समाचार चाहिँ प्रसारण गर्न थालेको। रेडियो नेपालबाट समाचार प्रसारण गर्न थालिएको 23औं र 24औं भाषा राजवंशी र बैतडेली हो। 2081 असार 30 मा चाहिँ यी भाषाहरूको समाचार चाहिँ रेडियो नेपालबाट प्रसारण हुन थालिएको। रेडियो नेपालबाट हाल विभिन्न 23 भाषामा कार्यक्रम प्रसारण गर्ने गरिएको छ। कार्यक्रम भने 23वटा प्रसारण गरिन्छ र समाचार भने 25वटा भाषामा चाहिँ प्रसारण हुने गरेको छ। अर्को प्रश्न रहेको छ, हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 44औं पुगेको छ। हाल गोरखापत्रमा चाहिँ प्रकाशित हुने मातृभाषाको सङ्ख्या 44औं पुगेको छ। 44औं भाषा चाहिँ राणा थारू रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, मुलुककै लामो झोलुङ्गे पुल कहाँ बनेको छ? मुलुककै लामो झोलुङ्गे पुल कहाँ बनेको छ? यसको उत्तर रहेको छ दुई सुस्ता परासीमा चाहिँ बनेको छ। यो 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेल यो पुलको चाहिँ उद्घाटन गर्नुभएको। पुलको लम्बाइ चाहिँ 15,058 मिटर रहेको छ। बर्दिया दुई सुस्ता परासी जिल्लामा चाहिँ यो परासीमा चाहिँ यो रहेको छ। अर्को प्रश्न रहेको छ, लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ मुकेश कायस्थलाई चाहिँ प्रदान गरियो। अर्को प्रश्न रहेको छ, पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ प्रगति राई थाङ्रा र प्रकाश गुरागाई जक्सन पिपल बोर्डबाट चाहिँ उनीहरूलाई पहिचान पुरस्कार 2081बाट सम्मानित गरेका स्रष्टाहरू हुन्। अर्को प्रश्न रहेको छ, स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूल छैठौं राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूल छैठौं राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 8 गते बर्दिवासमा सम्पन्न भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, भिसा इन्टरनेसनलद्वारा आयोजित लिडरसिप कन्क्लेभ 2024मा excellence in consumer credit card business र एक्सलेन्स इन प्रोडक्ट इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? भिसा इन्टरनेसनलद्वारा आयोजित लिडरसिप कन्क्लेभ नेपाल 2024मा excellent in consumer credit card business र एक्सलेन्स इन प्रोडक्ट इनोभेसन अवार्डबाट सम्मानित नेपाली ब्याङ्क चाहिँ प्रभु बैङ्क लिमिटेड रहेको छ। विक्रमसम्म 2081 असोजमा चाहिँ सम्मानित गरिएको। प्रभुले यसअघि बैङ्क अफ the year 2023 को उपाधि पनि पाएको थियो। लिडरसिप कन्क्लेभ नेपाल 2024मा नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कले excellence in new payment future square award प्राप्त गरेको हो। अर्को प्रश्न रहेको छ, राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? राष्ट्रपति माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार किरण खरेललाई प्रदान गरियो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको पुरस्कार चाहिँ किरण खरेललाई चाहिँ प्रदान गरियो। गीतकार पुरस्कार राशि चाहिँ 1 लाख रुपियाँ रहेको छ। अर्को प्रश्न रहेको छ, भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 20 मा भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु भएको हो? नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिले सुरु भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 30 मा चाहिँ भएको हो। साथै तपाईँलाई मैले एकदमै महत्त्वपूर्ण र समसामयिक र छोटो मिठो भिडियो तयार पारेर राखेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार। अर्को प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति चढ्ने हेलिकप्टरको कल साइन कुन हो? उत्तर रहेको छ मरिन 1 अथवा मरिन 1 रहेको छ अमेरिकी राष्ट्रपति चढ्ने हेलिकप्टरको कल साइन। अर्को प्रश्न रहेको छ, प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा पर्दछ? प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा पर्दछ?
उत्तर रहेको छ 74औं स्थानमा पर्दछ। प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल चाहिँ 74औं स्थानमा पर्दछ। अर्को समसामयिक महत्त्वपूर्ण प्रश्न रहेको छ, अमेरिकाको 47औं राष्ट्रपतिमा को र कति इलेक्टोरल मतका साथमा निर्वाचित जितेका छन्? 47औं राष्ट्रपतिमा चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ निर्वाचनमा विजय हात पारेका छन् र उनले चाहिँ 312 इलेक्टोरल मत चाहिँ प्राप्त गरेका छन् र उनी अमेरिकाको 47औं राष्ट्रपति पनि हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीनद्वारा एक सन्तान नीति समाप्त भएको घोषणा कहिले गरिएको थियो? चीनद्वारा एक सन्तान नीति समाप्त भएको घोषणा कहिले गरिएको थियो? यसको उत्तर रहेको छ सन् 2015मा चाहिँ चीनद्वारा एक सन्तान नीति समाप्त भएको घोषणा गरिएको थियो। अर्को प्रश्न रहेको छ, the John Maddox prize 2024 को जज कमिटेसन पुरस्कारबाट सम्मानित हुने नास्टका वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ डाक्टर शिव सुवेदी रहेका छन्। The John Maddox prize 2024 को जज कमेडेसन पुरस्कारबाट सम्मानित नास्टका वैज्ञानिक चाहिँ डाक्टर शिव सुवेदी रहेका छन्। त्यसरी अर्को प्रश्न रहेको छ, समाज सुधारका लागि फालुनन्दले निर्माण गरेको नीतिलाई के भनिन्छ? समाज सुधारका लागि फालुनन्दले निर्माण गरेको नीतिलाई के भनिन्छ? यसको उत्तर रहेको छ सत्य धर्म मुजुल्का भन्ने रहेको छ। सत्य धर्म मुजुल्का भन्ने नीति चाहिँ समाज सुधारका लागि फालुनन्दले निर्माण गरेको नीति हो। अर्को प्रश्न रहेको छ, अन्डा उत्पादन वृद्धिलाई कुन क्रान्तिका रूपमा चिनिन्छ? यसको उत्तर रहेको छ रतन क्रान्तिको रूपमा चिनिन्छ। अन्डा उत्पादन वृद्धिलाई रतन क्रान्तिको रूपले चाहिँ चिन्ने गरिन्छ।
बालोन डी ओर अवार्ड 2024 जित्ने फुटबल खेलाडी को हुन्? यसको उत्तर रहेको छ रोड्री हुन्। स्पेन तथा म्यान्चेस्टर सिटीका मिडफिल्डर रहेका छन् रोड्री। रोड्री सन् 1960 पछि बालोन डी ओर अवार्ड जित्ने पहिलो स्पेनिस खेलाडी हुन्। महिलातर्फ बार्सिलोनाकी स्पेनिस मिडफिल्डर आइटाना बोनमटीले बालोन डी ओर अवार्ड प्राप्त गरेकी हुन्। उनले लगातार दोस्रो पटक यो अवार्ड चाहिँ पाएकी हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय चाहिँ विक्रमसम्म 2081 कार्तिक 11 मा गरेको हो। अर्को प्रश्न रहेको छ, भारतमा हालै सम्पन्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को अध्यक्षमा को चयन भएका छन्? यसको उत्तर रहेको छ भारत अध्यक्षमा चाहिँ भारत चयन भएको छ र सन् 2024 नोभेम्बरसम्मका लागि भारत सन् 2024 र 26 सम्मको अवधिका लागि चाहिँ अध्यक्षमा चयन भएको हो। यो चाहिँ सन् 2024 नोभेम्बरमा चाहिँ अध्यक्षमा चयन भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाई एयर एसियाले बैंकक भैरवा उडान कहिलेबाट सुरु गरेको हो? थाई एयर एसियाले बैंकक भैरवा बैंक उडान कहिले सुरु गरेको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 कार्तिक 18मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2 लाख रुपियाँ राशिको विमल कृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? 2 लाख रुपियाँ राशिको विमल कृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रकाश थामसोङाङ निबन्ध सङ्ग्रह शब्दथुमलाई चाहिँ विमल कृति पुरस्कार 2080 प्रदान गरियो। शब्दथुममा पूर्वेली पहिचानको रैथाने संस्कृति एवं रैथाने जीवनशैली निबन्धको मुख्य विषयवस्तु बनाइएको। अर्को प्रश्न रहेको छ, सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको हो? सरकारले भूमि समस्या समाधान आयोगको गठन कहिले गरेको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 कार्तिक 13 मा गरेको। हरिप्रसाद रिजालको अध्यक्षतामा सो आयोग चाहिँ गठन गरेको। भूमि सुधार समस्या समाधान आयोग गठन चाहिँ 2081 कार्तिक 13 मा भएको हो। अर्को प्रश्न रहेको छ, हाल साक्षरताको आधारमा सर्वाधिक साक्षरता भएको जिल्ला कुन हो? काठमाडौँ रहेको छ। 89.23% चाहिँ काठमाडौँ जिल्लामा चाहिँ साक्षरता रहेको छ। सबैभन्दा बढी साक्षरता भएको जिल्ला काठमाडौँ, जहाँ चाहिँ 89.23% चाहिँ साक्षरता रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय पर्यटन रणनीतिक योजनाको अवधि कुन हो?
राष्ट्रिय पर्यटन रणनीतिको योजना अवधि कुन हो? यसको उत्तर रहेको सन् 2016।